तपाईँ हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
सोसाइटी अफ नेपालको यो 95औं श्रृङ्खलामा यहाँ सबैलाई हार्दिक स्वागत छ। आज हामी एउटा फरक खालको प्रस्तुतिमा छौँ। फरक खालको यस अर्थमा कि किताबको चर्चा सँगसँगै किताबका लेखकको साङ्गीतिक प्रस्तुति पनि आज हामी गर्दैछौँ। रामेश मैले चिनाइरहनु पर्ने नाम होइन। उहाँको हालै मात्र बजारमा आएको किताब बालापन जीवनको माथि आज हामी चर्चा परिचर्चा गर्दैछौँ। मूलत यो किताबको सेरोफेरोमा रहेर र रामेश दाई भन्ने बित्तिकै किताबभित्र मात्रै केन्द्रित हुन थालियो भने, किताबभित्र मात्रै थुनिन थालियो भने केही पाठकहरूलाई, केही श्रोतालाई, केही दर्शकलाई र स्वयं रामेश दाईलाई पनि अन्याय हुन सक्छ। विक्रम सम्वत 2001 सालको असार 8 गते तानसेनको पाल्पाको तानसेनमा जन्मिनुभएका आदरणीय रामेश दाई अहिले 75 वर्षको उमेरमा हुनुहुन्छ। 75 वर्षे ठिटो आज हामीसँग हुनुहुन्छ र उहाँको जोस देख्दाखेरि 75 हो कि 15 हो जस्तो लाग्छ। त्यस अर्थमा पनि आज हामी उहाँको यो बालापनमा केन्द्रित भएर केही युवापन र केही वृद्धपनका पनि कुराकानी गर्नेछौँ। मूल रूपमा उहाँले चलाउनुभएका विभिन्न सांस्कृतिक अभियानहरू, आन्दोलनहरूका विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। जानकारी गराउँ कि केही प्रश्नहरू म राख्नेछु र केही प्रश्नहरू तपाईँका पनि हामी लिनेछौँ। किताबमा केन्द्रित भएर तपाईँहरूले प्रश्न राख्नुहुनेछ। अब हामी अगाडि बढाउँदैछौँ यो कार्यक्रमलाई। रामेश दाई, तपाईँलाई स्वागत छ। सबभन्दा पहिला ऱ्यान्डमको यो स्टेजमा तपाईँलाई स्वागत छ। कुराकानी बालापन जीवनकैबाट गरौँ। बालापन जीवनको भित्र तपाईँले मूल रूपमा साङ्गीतिक कुराहरू, साङ्गीतिक यात्राहरूकै कुरालाई अगाडि बढाउनु भएको छ। सानै नै तपाईँ तबलची हुनुहुँदो रहेछ है।
म 3 वर्षको उमेरमा मैले जानेर तबला बजाएको त होइन, तर बा गीतहरू गाउनुहुन्थ्यो हार्मोनियम बजाएर। एक दिन बा दिउँसो अफिस छुट्टी भएको समयमा आँखा चिम्म गरेर हार्मोनियम बजाएर गीत गाउँदै हुनुहुँदो रहेछ। त्यहाँ कोही पनि थिएन अरू। अकस्मात बाले गाउँदा गाउँदै तबलको ताल पनि आउन थालेछ। अनि के हो यो, कहाँबाट तबल बजाउने कोही पनि छैन, यहाँ तबल बज्दैछ, के हो भन्ने हेर्दाखेरि त्यो 3 वर्षको त्यो बच्चाले कहरवा ताल, त्यो चार चार मात्राको गीत सँगसँगै जानी नजानी बजाएको देख्दाखेरि बा छक्क पर्नुभयो। पछि त्यो बाले भन्नुभयो दिदीहरूलाई र दिदीहरू पनि छक्क पर्नुभयो, ओहो यो त तबला पो बजाउने रहेछ, आफै तबला बजाउन थाल्यो त भनेर पछि ताल, तबलका अनेक तालहरू, 3 ताल, चौताल, अनेक ताल, झपतालहरू व्यापक सिकाउन थाल्नुभयो। र बाले गाउनु हुँदाखेरि मैले तबल बजाएर मेरो साङ्गीतिक एउटा जीवनको यात्रा आफै सुरु गरेछु।
यो अन्जानमा सुरु भएको यात्रा चाहिँ बा सुब्बा साहबले सिकाउँदै आएर तपाईँलाई एक खालको तनाव पनि भएछ पछि त।
हाम्रो बा
एक खालको बाल अधिकारको प्रश्न नै उठाउनु भएको छ नि किताबमा तपाईँले।
बिहान 4 बजे उठेर रागको साधना गर्ने, एकछिन साधना गरेपछि अनि भजन सुरु गर्ने, अनि त्यसपछि अरू गीतहरू गाउन सुरु हुने। र बिहानदेखि नै मलाई बाले त तबला बजाउनको निम्ति पो लु आइज म गाउँछु, तँ तबला बजा भन्नुहुन्छ। अनि बा गाएको गाई, मैले तबला बजाएको बजाई, हात सुन्निएर हात गलेर कस्तो भइसक्यो, बा त जोसमा गाएको गाएँ। अनि मलाई त कहिले त मर्नै मन लाग्ने, त्यहीँ सुत्ने। अनि फेरि बाले गाली गरेर उठाउनु भने अनि फेरि तबला बजाउनु सुरु। आमा एकदम छटपटाएर के गर्यो यो बालकलाई भन्नुहुने। र राति पनि बाले मुर्छाउँदाखेरि 11 बजेसम्म गीत गाउन थाल्ने, फेरि राति पनि बजाउनु पर्ने। त्यो टाइममा मलाई त्यो दुःख, त्यो पीडा, त्यो असह्य जुन छ नि समय, त्यो अलिकति मैले सम्झना गरेको छु। तर हाम्रो बा के भन्नुहुन्थ्यो भने दुःख नगरी कहीँ सुख हुन्छ, दह्रो हुनुको लागि अलिकति त दुःख त गर्नु पर्यो नि, अनि पछि एकदम सबल हुन्छ।
थाक्दैन, अगाडि बढ्छ, अलिअलि दुःख पीडाबाट पनि डग्दैन भनेर हाम्रो बाले भन्नुहुँदाखेरि त्यो बेला चाहिँ अलिअलि मन नपरे पनि पछि जीवन सङ्घर्षमा उत्रेपछि बलियो बनाउनुको निम्ति हाम्रो बुवाको सल्लाह सुझाव र त्यो तालिम ठिकै रहेछ जस्तो पनि लाग्यो।
रामेश दाइ, तपाईँको यो यातना एक खालको छँदैछ, त्यही माथि फेरि त्यतिखेर त तपाईँलाई पनि मन परेकै थियो होला। भजनबाट बढी जसो तपाईँको साङ्गीतिक यात्रा चाहिँ सुरु भएको रहेछ। अर्थात् भनौँ घरमा चाहिँ भजन गाउने, दिदीले सितार बजाउनु हुने, दाइले पनि गाउनुहुने, बाले त गाउनु नै भयो, तर अधिकांश भजन नै गाउने तपाईँको परम्परा रहेछ। तर भजनको ठिक विपरीतको लाइनमा अहिले तपाईँ हुनुहुन्छ।
भजनै गाउनुहुन्थ्यो हाम्रो बा। राम खेले होरी जमुना तट,
भजन पनि फेरि हिन्दी भजन बढी,
हिन्दी मैया मोरी मै नै माखन खायो, शिव भोला मेरे दुःख देखिए भगतका विपत हरौ। ओहो, भगवानको पूजा गर्दा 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 मेरो बा कहिलेकाहीँ त भगवान्सँग रिसाउने पनि, यत्रो आराधना गरेको छु, यत्रो पूजा कोठीहरूमा त्यो देउताहरू यति एक झोला छ, कहिलेकाहीँ त्यत्रो पूजा आराधना गरेको छु, धर्म गरेको छु, फेरि मेरो घरमा दुःख आपद विपद आएको आएछ, भगवान्ले के गरेको होला?
तपाईँ बिरामी हुँदाखेरिकै प्रसङ्ग याद छ
यत्रो भगवान पुजेको छु, मेरो छोरो त्यहाँ लास हुन आँटिसक्यो, निमोनिया भएको रहेछ। अनि बालाई त रिस उठेर झोलामा सबै देउता सोरेर तल मल, गाईको मल राख्ने ठाउँ थियो, त्यहाँ मिलाइदिनु भयो भगवान्। आमा आत्तिनु भयो फेरि, के गरेको होला मेरो सुब्बा साहबले, अब के हुने होला, यो घरको विपत्ति आपत्ति के कसा लाग्ने भयो भनेर आमा एकदम आत्तिनु भयो। र हत्त नपत्त त्यो देउताहरूलाई फेरि झोलामा राखेर पूजा कोठीमा राखिदिनु भयो र भन्नुभएछ आमाले कि मेरो सुब्बा साहबको मन चाहिँ राम्रो छ, रिस चाहिँ नराम्रो छ, क्षमा गर है भगवान् भनेर भन्दाखेरि भगवान् पनि आफ्नै स्वार्थको लागि पूजा गरिँदो रहेछ।
भगवान्लाई घुस खुवाउनु हुन्न भन्ने कुरा पनि तपाईँले यहाँ गरिराख्नु भएको छ।
एकपल्ट अहिले भ्रष्टाचार छ नि, यो खुलेआम छ, त्यो टाइममा पनि भ्रष्टाचार हुन्थ्यो र हामी बालाई भन्थ्यौँ, बा हामीलाई त घुसियाको छोरा भन्छ स्कुलमा, तपाईँ घुस नखानुहोस् न भनेर भन्नुहुन्थ्यो। अनि बाले भन्नुभयो, हेर मेरो 11 जनाको परिवार छ, मेरो तलब 155 छ त्यो टाइममा, सरकारले 155ले यत्रो परिवार धान्न सकिन्न भन्ने थाहा छ सरकारलाई, सरकारले के भनेको भने घुस खा भनेको थियो, तर जोग दिएर खा है बाबु,
मिलाएर खाऊ।
मिलाएर खा, हामीमा उजुरी नपरोस् भनेर सरकारले नै मलाई घुस खुवाएको हो। र सरकारलाई रिस उठ्यो भने भोलि मलाई घुस खाएको प्रमाण उसँग हुन्छ, त्यसैले पक्राउँछ फेरि मलाई। त्यसकारण यस्तो तरवारको धारमा बसेर हामीले तिमीहरूलाई हुर्काइरहेका छौँ, पढाइरहेका छौँ। के गर्ने, हाम्रो शिक्षा, स्वास्थ्य, हाम्रो जागिर, हाम्रो क्षमता अनुसारको काम, हाम्रो परिवार पाल्नुको निम्ति यस्तो हेरिदिने सरकार भएदेखि हामीले किन घुस खानु पर्थ्यो, यत्रो आतङ्कमा किन बाँच्नु पर्थ्यो भनेर बुवा भन्नुहुन्थ्यो। नहुनेले बिचरा खायो, तर आज हुनेहरूले खाएको देखिहाल्नुभयो। कत्रो बेइज्जत।
अब यो ईश्वरलाई घुस खुवाउँदै मान्छेलाई घुस खुवाउने परम्परा चलेको रहेछ।
त्यो टाइममा के भयो भने मैले कुरा, अनि कुनै कुनै टाइममा चाहिँ सरकारको माथिबाट यो भ्रष्टाचारीहरूलाई ठिक गर्नु पर्यो, घुस खानेहरूलाई ठिक गर्नु पर्यो भनेर सर्कुलर आउँदो रहेछ कि।
अलिकति पड्किनु भयो।
अनि सर्कुलर आइसके, सूचना आइसकेपछि सबै घुसिया घुस खानुपर्ने बाध्यतामा परेका हाकिमहरू जम्मा भएर उनीहरूले मिटिङ गरे। हाम्रो घरमै गरे एक दिन, म सानो बच्चा थिएँ, कुरा धेरै बुझिनँ, तर पछि बुझ्ने भएपछि सोधेँ के भनेको त्यो टाइममा थियो यो भनेको भन्दाखेरि घुसियाहरूले घुस खानु कहिले पनि छोड्दैन र यसको लागि त्यो टाइमको एउटा के अरे थालीमा लड्डु ल्याएर राखिदिएछ। राखेपछि अब घुसियाहरूलाई हेरेर मात्र, लड्डु हेरेर बसोस्, खानु चाहिँ नदिनु त्यसलाई केही पनि भनेर यो यही हो सजाय भनेर त्यो टाइममा सरकारले भन्दाखेरि 3 दिन 4 दिन भइसक्यो, घुसियाहरू त मऱ्यो होला, मुर्छा पऱ्यो होला भोकले भन्दा के को झन् रातो पिरो के यो रहेछ, रहस्य के रहेछ भन्दाखेरि त्यो लड्डु यता सार्यो उता उताबाट सार्यो, मसिनो झुर्का झर्छ नि, त्यही खाएर टन्न उनीहरू झन् अझ रातो पिरो। अनि पछि सरकार पनि हैरान भएछ, सकिएन बाबा भनेपछि। अनि उनीहरूको हिँड्ने बेलामा ल अब सरकारले पनि यिनीहरूलाई मार्नुको लागि यत्रो जुक्ति गरेको, मार्न सकिएन, अब यिनीहरूलाई एक थोक भनेर माथि टारिदिने हो भन्दाखेरि एकजनाले भन्छ भगवान् पनि त घुस खान्छ नि, हामीले पूजा लगाएको, होम लगाएको, प्रसाद दिएको, यो सबै भगवान्ले घुस त हो नि, हाम्रो रक्षा गर्छ है, हामीले नसमातोस् है प्रभु भनेर भनेको, र खै भगवान्ले हामीलाई न्याय गर्यो भने।
तपाईँले हिन्दू धर्मावलम्बी, अझ भनौँ हिन्दू धर्मलाई व्याख्या गर्ने व्याख्याताहरू, पण्डितहरूलाई अलिकति आक्रोश पनि यो किताबमा पोख्नु भएको छ। हिन्दू धर्मप्रति तपाईँको साँच्चैको आक्रोश हो कि यो संस्कारप्रति आक्रोश हो कि के हो?
धर्म त सबै, हरेक धर्म राम्रो, क्रिस्चियन धर्म पनि राम्रो, मुस्लिम धर्म पनि राम्रो, बुद्ध धर्म झन् राम्रो, हिन्दू धर्म पनि राम्रो। हरेक धर्मले भन्दाखेरि चाहिँ सेवा गर्ने भन्छ, दिन दुखी असहायहरूको सेवा गर भनेर भन्छ। तर धर्मको नाममा यहाँ भएको शोषण, धर्मको नाममा भएको यहाँ त्यो जुन एउटा स्वार्थ सिद्धिका अनेक घृणित चलनहरू छन् जो छन्, यो चाहिँ त हामीहरूले कसरी धर्मको नाममा स्वीकार्ने? हाम्रो बाआमाहरूलाई, हाम्रो सामान्य काम गर्ने मान्छेहरूलाई काममा जोताको जोताइ छ, केही सोच्न दिन्न। अनि ब्राह्मण राजा मिलेर, क्षेत्रीय राजा मिलेर अनि यिनीहरूलाई कज्याउनुको निम्ति भगवान सृष्टि गरेका छन्। त्यो भगवानको डर देखाएका छन्, त्यो भगवानको आश र त्रास देखाएका छन्, स्वर्गको कल्पना गरेर स्वर्ग जान पाइन्छ भनेर लोभ देखाएका छन्। अनि अलिकति सचेत भएर केही बोल्न आँट्यो भने नर्क पुगिन्छ भनेर त्रास देखाएका छन्। यो संस्कारले हामी आज पनि पीडित छौँ र हरेक धर्मको नाममा बुद्ध जस्तो धर्म जस्तो अति उपयोगी, अति एउटा मानवीय धर्मलाई त आज उसको नाममा कत्रो शोषण भइरहेको छ। अहिले हेर्नुहोस् न, हिन्दू धर्मले महिलाहरूले किताब पढ्न थाल्यो भने बर्बाद हुन्छ, दशा लाग्छ भनेर किताब पढेको देख्यो, अक्षर पढेको देख्यो भने, के अरे धर्मको ग्रन्थ सुन्यो भने कानमा सिसा पगालेर हालिदिनु, आफूले पढ्न थाल्यो भने जिब्रो डाम्दिनु तातोले, यस्तो पनि धर्म हुन्छ। तर आज नारीहरू, महिलाहरू कहाँ पुग्यो हाम्रो देशमा? कत्रो चेतना आयो। हामीले गीत गाउँदाखेरि आजभन्दा 40 वर्ष अगाडि नारी कलाकारहरू एकदम कम थिए, महिला कलाकारहरू। हामीले नै छोरीको यो जुनीलाई हेला गरी हिँड्नेलाई आफ्नो शक्ति देखाउँछौँ अब तिनीलाई भनेर हामी नारी स्वरमा।
र म तपाईँको साङ्गीतिक यात्राको, साङ्गीतिक आन्दोलन अभियानहरूको विषयमा एकछिन पछाडि आउँछु। तर तपाईँलाई साङ्गीतिक यात्रामा अगाडि बढाउने, तपाईँको जग बसाउने यही धर्मका नाममा भएका भजनहरू नै हुन् फेरि सङ्गीतको लागि।
सङ्गीतको लागि हो।
तपाईँलाई आज जे जीवनमा प्राप्त भएको छ, जुन ख्याति प्राप्त भएको छ, यसको पृष्ठभूमिमा फेरि त्यही धार्मिक कुराहरू रहेछ।
छ। मैले पनि धर्म नमानेको कहाँ हो र? बच्चैदेखि हाम्रो घरमा हामीलाई हनुमान चालिसा पढाउनुहुन्थ्यो हाम्रो बाले, जय गणेश देव भनेर गीत गाउनु लगाउनुहुन्थ्यो हाम्रो बाले, ओम जय जगत दिशहरै भन्ने गीत हामी गाउँथ्यौँ, शिवजीका गीतहरू गाउँथ्यौँ, गीता पाठ गर्न लगाउनुहुन्थ्यो। तर त्यो टाइममा हामीले धर्म हुन्छ भनेर हामी गायौँ। तर चेतना आइसकेपछि यो धर्म के को लागि, यो धर्मले के के गर्दैछ, कुन कुन पापीहरूलाई रक्षा गर्दैछ, कुनै असल मान्छेहरूलाई दण्डित गर्दैछ यो धर्मले, त्यो पनि त बुझ्दै गयौँ नि हामीहरू। आज पनि हाम्रो देशमा के छ? पापीहरू सबै सम्मानित छन्, असल मान्छेहरू सबै तल दुःख पाएका छन्, पीडित छन्, असहाय छन्, दुःख सुखको जीवन जेनतेन घिसारिरहेका छन्। खोइ त्यो भगवान्ले हेरेको
ठिक छ र यो प्रसङ्गलाई धेरै यहाँभन्दा बढी नबढाउँ। यहाँले बालाई चाहिँ बाघ र बाजेलाई चाहिँ सिंह भन्नुभएको छ। आमालाई चाहिँ एकदमै माथिल्लो स्तरमा एकदमै सम्मान गर्नुभएको छ यो किताबमा। बा साँच्चै बाघ जस्तै हुनुहुन्थ्यो?
राणाजीको त्यो समयको यही टाइममा माल सुब्बा, माल अड्डा भन्ने ठुलो जिल्ला हुन्थ्यो त्यो टाइममा, र राणाजीहरूलाई खुसी पारेर चाहिँ बा जागिर धान्ने, राणाजीहरू जस्तैको शौखिन जिन्दगी, अय्यासको जिन्दगी बिताउनु पऱ्यो भने त त्यस्तै बाघ जस्तै नभए त कहाँ राणाले पत्याउने हुन्छ साहब, हो साहब, ठिक छ साहब भन्नेहरू पनि चाहियो नि। र त्यो देख्दा जनतालाई डरलाग्दो हुनुपर्छ नि त। त्यस्तै बा पनि डरलाग्दो हुनुभयो र राणाहरूको शासनमा राणाहरूको निम्ति सेवा गर्नुभयो। र हाम्रो बाजे पनि सामन्ती ओखलढुङ्गाको, त्यो झन् डरलाग्दो। मैले फोटो पछि हेरेँ ठुलो भएपछि बा डरलाग्दो भनेको बाजे झन् डरलाग्दो रहेछ।
कतिपयले फेरि बाजेको छाप चाहिँ तपाईँमा देखिएको छ भन्छ।
केही केही गुणहरू, केही केही सम्भावनाहरू त्यो कसरी पिँढीमा आयो म पनि जान्दिनँ। र यो रहस्यको लागि मैले पनि भनेको छु है त्यहाँ, किनभने बाले के भन्नुभयो भने जुन साल बाजेको मृत्यु भयो त्यही समय त गर्भमा बसिस्, बा भजन गाउनुहुन्थ्यो एकदम, तैँले तबला बजाइस्, हाम्रो घरमा सेतो घोडा थियो, तैँले जन्मने बित्तिकै बा मेरो घोडा खोइ 3 वर्षदेखि भन्न थालिस्। अनि त्यो टाइममा
चिट्टामा घोडा पनि पर्यो तपाईँलाई।
राणाजी यस्तै चाहिन्छ हामीहरूलाई, जे पनिहरूकै के बाबु साहब भन्नेले एउटा घोडा चिट्ठामा राख्यो र मैले बा अड्डा जाँदाखेरि बा मेरो घोडा खोइ, मेरो घोडा ल्याउनु है भन्ने घोडा दिए बस्नुपर्छ त्यसले, कसरी मैले भने होला। र त्यो तिहारमा चिट्ठा पार्दाखेरि त्यो चिट्ठा राणाजी र पाल्पाका सेठहरू सबैले हालेका थिए, तर अन्तिममा त्यो चिट्ठा मेरो नाममा राख्नुभयो बाले। त्यो सधैँ अड्डा जाँदाखेरि घोडा ल्याए भन्छ, के भनेको होला यो, त्यसको नामबाट घोडा लेख्दै नाममा चिट्ठा लेख्दै भनेको, अन्तिममा त्यो घोडा मलाई नै पर्यो। र कृष्ण दाई हुनुहुन्छ, कृष्णदेव शर्मा, उहाँको भूमिकामा लेख्नु भएको छ कि त्यो घोडा मलाई हामीलाई पर्छ बा भनेर मलाई भनेर नभन्दै पर्यो। त्यो कृष्णदेव शर्मा हुनुहुन्छ नि, चिन्नुहुन्छ नि यहाँहरूले।
पाल्पाको उहाँ जुन घरमा बस्नुभएको थियो उहाँ लेखक पनि हुनुहुन्छ कृष्णदेव शर्मा, र यो किताबमा उहाँले भूमिका पनि लेख्नु भएको छ। रामेश दाईको बारेमा धेरै कुराहरू उहाँले लेख्नु भएको छ। कृष्णदेव शर्मा उहाँको कुरा गर्दै हुनुहुन्छ।
हजुर हो। र पाल्पा मेहलधारा कृष्णदेव शर्माको घरमा हाम्रो बा परिवार बसेको थियो र म ती जन्मेको हुँ। त्यो बाहुनको परिवार, हामी नेवारको परिवार असाध्यै मिलेर बसेको। र वरिपरिका मान्छेले भन्थे नेवार र बाहुन कसरी मिलेर बसेको होला, हाम्रो घरमा त कत्रो झगडा हुन्छ एउटै परिवारभित्र, यो नेवार र बाहुन कसरी मिलेको होला, परिवार त्यत्रो भनेर भन्थ्यो भनेर कृष्ण दाइले त्यो पनि उल्लेख गर्नुभएको छ।
अब बाको र बाजेको कुरा त भइहाल्यो, तपाईँको पढाइको यात्रा चाहिँ अलिकति बुझाउन, तपाईँको पाल्पाबाट सुरु भयो कि उता डोटी पुगेपछिको पढाइ यात्रा सुरु भयो?
डोटीबाट मेरो बा कसरी डोटीमा सरुवा हुनुभयो यस विषयमा पनि अलिकति उल्लेख गर्नु आवश्यक छ यहाँहरूको अगाडि। पाल्पाको पुस्तक पढ्ने दलान भन्ने एउटा किताबहरू राखेर एउटा सानो पुस्तकालय लुकाएर राणाजीको आँखा नपरोस् भनेर त्यो सञ्चालन गरिएको रहेछ। पछि 3 सालमा धवल पुस्तकालयको रूपमा त्यो जनसमक्ष आयो। त्यो पनि रुद्र शमशेर चिफ साहबको अनुग्रहले। र त्यही टाइममा सङ्गीतालय पनि खुल्यो। प्राणप्रसाद उदय हाम्रो प्राणबा र मेरो दाई मेघबहादुर श्रेष्ठ र कृष्णदेव शर्मा पनि त्यो सङ्गीतालयमा जानुभएको रहेछ। र काठमाडौँको राणा र पाल्पाको राणाहरूको एकदम प्रतिद्वन्द्विता, उहाँ पनि सङ्गीत एकदम नाटक नाच चल्ने, रुद्र शमशेरले तानसेन पाल्पा भए पनि यहाँ पनि नाच नाटकहरू गराइरहने। र एउटा कुरा के हो भने किताबमा उल्लेख गरेको छु, अङ्ग्रेजीमा नाटक सेक्सपियरको मर्चेन्ट अफ भेनिस भन्ने नाटक पाल्पामा त्यो समयमा अङ्ग्रेजीमै नाटक खेलाइदियो रुद्र शमशेरले। र त्यो देखाउनुको लागि काठमाडौँका राणाहरूलाई बोलाइयो। ओहो, यो बजिया रुद्रेसँग नसकिने भयो, अङ्ग्रेजीकै नाटक देखाइदियो तानसेन जस्तो ठाउँमा भनेर उनीहरूले पनि खुब तारिफ पनि गरे, रिसी पनि राखे, डाहा पनि गरे, बुझ्नुभयो त। अनि पछि त्यो सङ्गीतालय बन्द, अब सङ्गीतालय चल्यो धुमधामसँग। रुद्र शमशेर एकदम सङ्गीतको प्रेमी, तानसेनका सेठ पनि गुनगुनाउँदै हिँड्ने, कर्मचारी हाकिम सबै गीतै गाएर हिँड्ने, सबै गीतै गाउने, सङ्गीतै गाउने, सुसिल्दै हिँड्ने, सङ्गीतमय भयो तानसेन पाल्पामा। अनि उहाँकै चाहिँ एउटा सल्लाह अनुसार सङ्गीतालय पनि खोलियो। सङ्गीतालय खोलेपछि त सबै सङ्गीत सिक्न जान थाले।
हाम्रो कृष्ण दाइले पनि राग यमन सिक्नु भएको रहेछ त्यहाँ, त्यो उल्लेख गर्नुभएको छ कि त्यहाँ उहाँको भूमिकामा। र एकदम सङ्गीतको ठुलो प्रभाव परिसकेपछि काठमाडौँका राणाहरू, ए रुद्र तिमीले त स्वर्गै खडा गरेका छौ अरे नि, हामी पनि तिम्रो स्वर्ग हेर्न आउँछौँ भनेर आएछन्। आएपछि हेरेको राग रागिनी गाएर देखाइदियो, तबलजीहरूलाई तबल बजाइदिए, तानपुरा सितार हजार यहाँको सङ्गीतको त रमझम देखेर काठमाडौँका राणाहरू छक्क परेछन्। ल तिमीले स्वर्गै चाहिँ बनाएछौ तर अप्सराको कमी रहेछ भनेछ। अनि ल तिम्रो स्वर्ग, यो सङ्गीतको स्वर्ग फलस फुलस भन्दै हिँडेछ। उहाँबाट चाहिँ जागिरेको छोरी अफिसरहरू सबै सङ्गीतमा मस्त एक एक गर्दै सरुवा गर्न थालेछ। उसलाई सरुवा गर्यो, उसलाई सरुवा गर्दा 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 पछि सङ्गीतालय रित्तै छैन, सेठहरू पनि आउन छोडे। अनि त्यही रिसमा मेरो बा पनि सङ्गीतालयको एउटा चाहिँ शुभेच्छुक भनेर बालाई डोटी सरुवा गर्थ्यो। त्यो रिसले, डोटी भनेको त अनकन्टार त्यो 2004 सालमा डोटी कस्तो थियो होला। त्यसैले
त्यहाँ पुगेपछि तपाईँको शिक्षा दीक्षाको काम सुरु भयो।
त्यहाँदेखि मैले बाह्रखरी पढेँ, अनि यो दन्ते कथाहरू पढेँ।
त्यहाँ पढ्नुभएको स्कुलको नाम चाहिँ तपाईँले यहाँ उल्लेख गर्नुभएको छैन।
शैलेश्वरी माध्यमिक, त्यो टाइम त हाई स्कुल भन्थ्यो, शैलेश्वरी हाई स्कुल हो के अरे, त्यहाँबाट सुरु भएको हो।
त्यहाँबाट सुरु भयो।
अनि त्यसपछि हाम्रो बा सिन्धुपाल्चोक सरुवा आउनुभयो।
सिन्धुपाल्चोक सरुवा भएपछि त यो किताबै सकिएको छ।
त्यो आएकै छ यहाँ
म त्यस पछाडि सिन्धुपाल्चोक पुगेपछि
डोटीबाट हामी फर्किएकोसम्म छ यहाँ। अब यसको दोस्रो तेस्रो भाग लेख्नेवाला छु, किनभने साथीहरू भन्नुहुन्छ तिमीले यति लामो जिन्दगी बितायो, जागिरेको छोरा भएर कहाँ कहाँ गयो, अहिले पछि आएर पहिला त्यति माया मायालु प्रेम प्रीतिकै गीत पनि गायो बेसरी, पछि यस्ता गीत चट्ट गाउन छोडेर अर्कै खालको माया गाउन थाल्यो। त्यो देशको माया, जनताको माया, सबैलाई सुख होस् यी जनताहरूको असल जीवनमा नेपाली बाँचुन्।
म बालापनमै छु दाइ, एकैछिन युवापनमा एकैछिनमा आउँछु, म बालापनमै छु अझै पनि यो यही भित्र नै।
हजुर हजुर,
तपाईँ त्यो डोटीमा हुँदाखेरि एउटा त्यहाँ निकै रमाइलो भनाइ चलेको रहेछ नि, गयो डोटी खायो रोटी के के भन्ने,
गयो डोटी खायो रोटी, आउने बेला धोती न टोपी भनेर चाहिँ
त्यो के रहेछ खास, त्यसको अन्तर्य के रहेछ?
त्यो के
त्यतिखेरको त्यो सामाजिक परिवेशले पक्कै पनि त्यसमा भूमिका खेलेको छ।
त्यहाँ चाहिँ चामलको धानको भात नपाइने रोटी, अनि गयो डोटी खायो रोटी, आउने बेलामा धोती र टोपी भन्दाखेरि त्यहाँ चाहिँ अब महिलाहरूमाथि भएको अत्याचार अहिले पनि छाउपडी भन्छ नि, त्यस्तै महिलाहरूलाई पात्रनी बनाउने कि गरिब दुखीका छोरीहरूलाई पात्रनी बनाउने, रखैल बनाउने, अनि तिनीहरूलाई चाहिँ पात्रनी भनेर एकदम हेला गर्ने। यो किताबमा पनि उल्लेख गरेको छु पात्रनीहरूले के भने त्यहाँ भन्दाखेरि। अनि हिँड्ने बेलामा चाहिँ त्यही जागिरीहरूलाई सिपाहीहरूलाई सँग सङ्गत गरेपछि हिँड्ने बेलामा तिनीहरूको सम्पत्ति सबै त्यो पात्रनीहरूले लिएर जाने, केही छैन, बाटो खर्च पनि छैन, लुगा पनि नराखिदिनु कि, अनि आउने बेला धोती र टोपी पार्छन् भनेर भनेको त्यो रहेछ कि। भने महिलाहरूलाई पात्रनी बनाएपछि पात्रनीसँग सङ्गत गरेपछि सबै लुटेर नागा बनाएर पठाइन्छन्, आउने बेला धोती र टोपी भने त्यही।
अर्को प्रसङ्ग पनि छ फेरि पातर्नीहरूका तर्फबाट पनि, उनीहरूलाई लुटेर एउटा चाहिँ अबोध महिलालाई, नारीलाई त्यहाँका मैहु भन्ने ठुला बडाले ठालु भन्नुहुन्छ दाइले, ती ठालुहरूले धोती न टोपी बनाएको, यता न उता बनाएको प्रसङ्ग पनि छ फेरि, त्यो परिस्थिति पनि त थियो।
अब अवश्य अब लोग्ने मान्छेहरूलाई सबै सर्वस्व गरेर लगिदिएपछि पात्रनीले गाली गर्यो, तर पात्रनीले बिहा गर्ने सबै उसको सबै गर गहना जम्मै लिएर भाग्दाखेरि के गर्ने नि? त्यस्ता कर्मचारी पनि भेटियो नि फेरि। महिलाले लुट्दाखेरि चाहिँ पात्रनी भन्ने, महिलाको सबै श्री सम्पत्ति लुटेर भाग्दाखेरि, सरुवा भएर भाग्दाखेरि चाहिँ के गर्ने नि? यसकारण महिलामाथिलाई चाहिँ जहाँ पनि थिचोमिचो गर्ने, दोष देखाउने कामहरू भएको छ। पुरुषहरूले के काम गर्यो भने लुकाउने, उसलाई दोषमुक्त बनाउने हाम्रो पितृसत्तात्मक यो राज्य व्यवस्था, यो परिपाटीले गर्दाखेरि जहाँ पनि महिलाले मात्रै गाली खाने, अपजस भोग्ने, कुटाइ खाने यो चरित्र आजसम्म कायम छ र यो बिस्तारो हटाउनुपर्छ।
डोटीमै हुँदाखेरि नै तपाईँको ठुल्दाई जेठो दाई मेघबहादुर चाहिँ क्रान्तिमा लाग्नुभयो, राणा विरुद्ध लाग्नुभयो। बा चाहिँ राणाको सेवक कर्णबहादुर सुब्बा साहब, फेरि उहाँको जेठो छोरा चाहिँ राणा विरोधी आन्दोलनमा सक्रिय हुनुभएको, क्रान्तिमा लाग्नुभएको। तपाईँहरू चाहिँ घरमा निकै तनावमा हुनुहुन्थ्यो होला त्यतिखेर।
एकदम। मलाई त के लाग्यो भने पोखरामा यो कार्यक्रम हुँदैछ, तानसेनमा हुनुपर्ने यो कार्यक्रम, पाल्पालीहरूलाई त मलाई सुनाउनै पर्थ्यो यो कुराहरू, तर पाल्पाका मान्छेहरू छैन।
सुन्नुहुन्छ उहाँहरूले पनि।
कति वर्षदेखि म ती जन्मेको 40 वर्षमा कुदिरहन्छु, एउटा कार्यक्रम गर्दैन। त्यस्तो त्यही त त्यो तानसेनका बासिन्दाहरूलाई, जनताहरूलाई मलाई भन्नु मन लागेको थियो। 2001, 2, 3, 4 सालमा त्यत्रो सङ्गीतको कलाकर्मीहरूको जुन जगजगी थियो, आज कहाँ गए तिनीहरू? एउटा हार्मोनियम खोज्दा हार्मोनियम पाइँदैन त्यहाँ। र आज ती सङ्गीत, ती साहित्य कहाँ पुगे भनेर त्यहाँ त काङ्ग्रेस र कम्युनिस्ट मात्रै बाँचेको छ, जनता बाँचेको छैन।
जनता छैन, काङ्ग्रेस।
अब कम्युनिस्टले कार्यक्रम गर्छ, कम्युनिस्टले कम्युनिस्ट आउँछ, दङ्ग पर्छ, मक्ख पर्छ, काङ्ग्रेसले गर्छ, कम्युनिस्टलाई गाली गर्छ, हामी दङ्ग, हामी त बहुमतमा रहेछौँ, हाम्रै यो के अरे तानसेन काङ्ग्रेसको हो, कम्युनिस्टको होइन भन्छ, कम्युनिस्ट त काङ्ग्रेसलाई पछारिसक्यो भन्छन्। यस्तो देश दुर्दशामा पुगेको छ। आखिर काङ्ग्रेस कम्युनिस्ट के रहेछ? सत्तामा पुगेर खाने रहेछन् मिलिमिलीमा, तर घर घरमा लडाउने, समाजमा लडाउने, जनतामा लडाउने, माथि पनि सत्ताको लागि आफू पनि लड्ने, लडेको नाटक देखाउने, तर भ्रष्टाचार गर्नु, देश लुट्नु एक। अब जनतामा चेतना आयो। मलाई भन्छ कि तपाईँले यत्रो साल गीत गाउनुभयो, 2023 सालदेखि हामीले जनताको निम्ति, न्याय र समानताको निम्ति गीत गायौँ, आज 53 वर्ष भएछ। अनि तपाईँले के पाउनुभयो, तपाईँले गीत गाएर के भयो भनेर भन्छन्। मैले पाउनुको निम्ति चाहेको खण्डमा धेरै पाउँथेँ, तर जनतामा जुन चेतना आएको छ आज, जुन तल्लो वर्गमा हाम्रो अगाडि उनीहरू बोल्दैनन्, तर जुन चेतना, जुन उसले विश्लेषण गर्छन्, जुनले योजना बनाउँछन्, जुनले सपना देख्छन्, त्यो हामीभन्दा धेरै राम्रो छ। हाम्रो अगाडि आउँदैनन्, तिनीहरू बोल्दैनन्, डराउँछन् अझै पनि, तर उसको समाज तलबाट ठुलो चेतनाका ज्वार उर्लिएको छ। र हाम्रो जस्तो बुर्जुवा वर्गमा, हामी बुर्जुवा, म कम्युनिस्ट होइन, धेरै मान्छे कम्युनिस्ट भन्छ मलाई, तर मार्क्सवाद वैज्ञानिक सिद्धान्त हो, त्यसलाई पढेर हामीहरूले त्यसलाई लागू गऱ्यौँ भने ठुलो उपलब्धि हुन्छ। आज अमेरिकाले मार्क्सवाद लागू गरेका छ,
ठिक छ दाइ, त्यो अझै
ऊ सफल छ। यी कम्युनिस्ट भने चाहिँ सामन्तवाद लागू गरेका छन्।
विश्लेषण गर्नुपर्ने पाटो त्यो छँदैछ। मैले चाहिँ मेघबहादुर दाईको कुरा उठाउँदै थिएँ। कङ्ग्रेसमा लागेर उहाँ राणा विरुद्धको आन्दोलनमा लाग्नुभएको, त्यसका कारण अथवा दाई आन्दोलनमा लाग्नुभएका कारण परिवारले खेप्नु परेका हन्डरहरू, ठक्करहरू अलिकति सम्झौँ भन्न खोजेको मैले।
अब त्यो हो, हाम्रो बा चिफ साहबलाई, राणाजीहरूलाई खुसी पारेर एउटा वैभवको जिन्दगी, एउटा शानको जिन्दगी बिताउनु खोज्ने। हाम्रो ठुल्दाई चाहिँ यी शोषक हुन्, यी अत्याचारी निरङ्कुश राणा सत्ताधारीहरू हुन्, यिनीहरूको शासन खतम नगरी यो देशमा हुँदै हुँदैन, देश नेपाली जीवन कहिल्यै उँभो लाग्दैन, बाधकै यिनी हुन्, यसलाई खेद्नुपर्छ भनेर दाइ भन्नुहुन्थ्यो। र यहाँसम्म कि घरमा हेर्नुहोस् है, हामी राजभण्डारी नेवार, बा चाहिँ राजभण्डारी भन्दाखेरि शान दिने, राजाको भण्डारी।
राजाको भण्डारी।
ठुल्दाई के भने हामी राजाको भण्डारी हुने हो, हामी राजाको त्यो भण्डारी भएर त्यो सामान झिक्ने राख्ने मात्र गर्ने हो, हामी होइन, राजभण्डारी लेख्नु बन्द गर्नुहोस् बा भनेर मेरो दाइ उफ्रिने फेरि। कस्तो होला द्वन्द्व घरभित्र, राणा र काङ्ग्रेसको द्वन्द्व यसरी घरमा देखिने कि। अनि पछि बाले अब छोरासँग त छोरीसँग माया त हुन्छ नि, लौ त भनेर श्रेष्ठ लेख्न थाल्नुभयो। त्यसपछि हामी श्रेष्ठ लेख्यो। राणा र कङ्ग्रेसको जुन द्वन्द्वले कसरी घर घरमा, अहिले पनि घर घरमा हेर्नुहोस् त, काङ्ग्रेस र कम्युनिस्ट हुन् भन्छ लडेका छन्। कोही चाहिँ के अरे एमाले कम्युनिस्ट अरे, कोही माले कम्युनिस्ट अरे, कोही चाहिँ माओवादी कम्युनिस्ट अरे, कतिवटा कम्युनिस्ट हो तिमीहरू। अनि तिमीहरू हाम्रो निम्ति कम्युनिस्ट भएको होइनौ, आफ्नो निम्ति कम्युनिस्ट भएका हौ, तिमीहरूबाट के आशा गर्नु व्यर्थ छ भनेर हामीले भन्यौँ। नभए मिलेर गरिहाल्थ्यो नि। यो कार्यक्रम जुन आज भइरहेको छ, हिजो राति भाइहरूले हाम्रो परिवर्तनजीहरू त्यो साथीहरू त्यो दिलुहरू म सबै नाम त चिन्दिनँ, साथीहरूले हिजो राति 10 बजीसम्म 9 बजीसम्म सबै मिलाउनु भयो। कोहीले बत्ती मिलाउने, कोहीले कुर्सी मिलाउने, कोही यो फ्लेक्स लेख्न जाने, कोहीले सब मिलाउने बस्नुभयो। त्यो टाइममा हाम्रो बा चाहिँ पहिला चाहिँ मालको सुब्बा, पछि न्यायमन्त्री हुनुभयो। हेर्नुहोस् है, अब मालको सुब्बा कसरी न्यायमन्त्री हुन्छ तपाईँहरू सोच्न सक्नुहुन्छ? र हुनुभयो। र दाइले के भन्नुहुन्थ्यो भने, बा प्रजातन्त्र आयो भने गरिबका छोरा पनि प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ, तपाईँ त्यो राणाको धेरै बखान नगर्नुहोस् भनेर भन्नुहुन्थ्यो। त्यो बालाई भर परेछ भित्र त। अनि त ज्योतिषीहरू पण्डित आउँदाखेरि म मन्त्री हुन्छु कि हुन्न गुरु भनेर मलाई बच्चा भए पनि त्यो चाहिँ अड लाग्थ्यो कि कहाँको यो जागिरे मान्छे मन्त्री हुन्छु भन्छ। त्यो 5-6 सालतिर 6 सालतिर भनौँ न। अन्तिममा डोटीमा काङ्ग्रेसले कब्जा गरिसकेपछि त्यसपछि त्यहाँ केन्द्रमा सरकार बनेन, उहाँ पनि त्यो पुरानो सत्ता खेदिहाल्यो, त्यो त खाली हो नि त। त्यो भर्नुको निम्ति अस्थायी सरकार गठन गर्यो। त्यो अस्थायी सरकार गठन गर्दाखेरि हाम्रो बालाई न्यायमन्त्री बनायो। पहिला काङ्ग्रेस आउँदाखेरि गोली ठोकेर सबै ढुकढुकीको सासु लिएर गयो, झन्डै मारिदिएको। त्यो किताब पढ्नुपर्छ कि हाम्रो आमाले छाती थापेर पहिला हामीलाई मार्नुहोस्, टुँडिखेलमा गएर त्यसपछि मेरा छोराछोरी छन् उनीहरूलाई मार्नुहोस्, सुब्बा सबैलाई मार्नुहोस्, उहाँले एक पैसा पनि लिएको छैन, यो न्याय गर्नुहोस् भनेपछि जोगाएको नभए ती मान्छे क्या थियो ढुकुटी लुट्ने काङ्ग्रेस।
टुँडिखेलमा गएर
अनि ढुकुटी लुट्यो हाकिमहरू 3 साथी बडा हाकिम न्याय डिठा र सुब्बा मिलेर ढुकुटी लुट्यो भने झन्डै मारिदियो। यस्तो 7 सालको क्रान्तिमा त्यसरी देखेँ, त्यो वर्णन मैले त्यहाँ अनेक ढङ्गबाट गरेको छु। र
मैले चाहिँ भन्न खोजेको कङ्ग्रेसप्रति त्यतिखेर चाहिँ
अघि कुरा कहाँ गयो? अनि मेरो कङ्ग्रेसले 7 सालमा दिल्ली सम्झौता गरेपछि मेरो दाइ रिसाउनु भयो र यो त अब भारतको मुठीमा पर्यो नेपाल, पार्यो नेपाललाई, झन् नराम्रो नेपालीहरूको लागि खराब समय आउँदैछ भनेर बा मेरो ठुलो दाइ रिसाउनु भयो। भीमदत्त पन्त उहाँ पनि रिसायो डोटीमा पश्चिमतिर। र मेरो बा आमाको मृत्युपछि त्यो क्रियामा बस्दाखेरि एउटा कारिन्दाले आएर बालाई के भनेको मैले सुने भने, सुब्बा साहब यो भीमदत्त पन्त भन्ने एउटा ढाका छ, त्यसलाई पक्राउ गर्नुको निम्ति केन्द्रबाट सरकारबाट पत्र आएको छ भनेर भनेको मैले सुने। अनि त्यही समयमा भीमदत्त पन्तलाई अब त्यो ठुलो गुफामा बस्छ, अब उसलाई मार्नुको लागि आदेश आइसकेको रहेछ र भीमदत्त पन्तको लाइनमा हाम्रो ठुलो दाइ पनि हुनुहुन्थ्यो। अनि त्यही टाइममा के भन्यो भने मान्छेहरूले काङ्ग्रेस आएर यो राणालाई खेदेर के किन सुख पाउला भनेको त त्यही नै हिजोका त्यही फटाहरू, त्यही गाउँका ठालुहरू, त्यही माउरीहरू जम्मै त्यही पो काङ्ग्रेसबाट अहिले उही दुःख उस्ताका उस्तै के को क्रान्ति भयो, अब कम्युनिस्टहरूले गर्छ भन्ने एउटा आवाज डोटीमा सुनियो 5-6 सालतिर। 7 सालतिर भने 8 सालतिर सुनियो त्यो। 8 सालतिर अब काङ्ग्रेसबाट केही भएन, जस्ताको तस्तै भयो, अब कम्युनिस्टले आउँछ के गर्छ के भन्ने सुन्दाखेरि अनि कम्युनिस्ट भने कस्ता हुन्छन् भन्ने त्यहाँ के कुरा गऱ्यो भने कम्युनिस्ट भनेको त के अरे जातपात पनि नमान्ने, बुढाबुढीलाई गोली ठोकेर मार्ने, बिहा पनि नगर्ने, ठुलो टहरा बस्ने, सन्तान जन्मिने, कसको हो कसको थाहै नहुने, यस्तो प्रचार भयो कम्युनिस्टको।
बुढाबुढीलाई गोली ठोक्छ,
त्यति सुने मैले। तर 7 सालको क्रान्तिमा कम्युनिस्ट पनि सहभागी भएको चाहिँ मैले सुनेको थिइनँ, पछि थाहा पाएँ ठुलो भएपछि। यसकारण त्यो कम्युनिस्ट
किताब त ठुलो भएपछि नै लेख्नु भएको छ।
त्यो त हो। कतिपय कुराहरू जुन यसमा छ नि, मैले बच्चामा सुनेको म बुझ्दिनँ थिएँ, तर ठुलो भएपछि सोधेँ मैले, राम ठिक कि रावण ठिक भनेर केही बुद्धिजीवीहरूले डोटीमा सल्लाह गरेको, कुराकानी गरेको मैले सुनेपछि त्यो पनि आएको छ, रावण ठिक कि राम ठिक।
हजुर, प्रसङ्ग याद छ त्यो।
अस्ति भर्खर मैले एउटा काठमाडौँ एउटा लेख पढेँ एउटा महिलाको, यदि म महिला भएदेखि रामसँग कहिले पनि बिहा गर्दिनँ, त्यो राम भगवान्सँग, किनभने अब त्यो के अरे शूर्पणखाले लक्ष्मणलाई माया गर्छु भनेछ, माया त गर्नु पाइन्छ नि त, नाकै काटेर पठाइदियो। त्यो रिसले सीतालाई अपहरण गरेर लग्यो रावणले, तर 4-4 वर्षसम्म छुँदा पनि छोएन।
भगवान अन्तर्यामी भएदेखि त त्यो बुझ्थ्यो नि त। पछि आइसकेपछि किन त्यो आगोमा राख्नु पर्यो सीतालाई, अग्नि परीक्षा किन गर्नु पर्यो, यो शुद्ध हो कि होइन, हो कि होइन भनेर भगवानको पनि त्यस्तो गर्छ कहिले त्यो महिलालाई आगोमा राख्छ कतै। अर्को उसको दुईटा बच्चा जुन जुम्ल्याएको थियो त्यो बेला उसलाई कुटीतिर पठाइदियो जोगी घरतिर, त्यो पनि अन्याय हो कि होइन? भनेपछि यस्ता कुराहरू अहिले धर्मको कमजोर पक्ष र सबल पक्षहरूको विश्लेषण विवेचना अहिले व्यापक आइरहेका छ।
रावणलाई यहाँ वैज्ञानिकका रूपमा पनि प्रस्तुत गरिएको छ,
वैज्ञानिक रूपमा त्यहाँको त्यो समयका मान्छेहरूले भनेको मैले उल्लेख गरेको छु।
यहाँको स्मरणमा छ। हामी चाहिँ खास गरी यो किताबमा केन्द्रित भएर यतिखेरसम्म कुराकानी गरिराखेका छौँ। तपाईँहरूको प्रश्न किताब केन्द्रित छन् भने एकैछिनमा म लिनेछु, तर मेरो प्रश्न अझै पनि सकिएको छैन। यो धागो स्वेटर उधारे जस्तो भइराखेको छ। आमाको मृत्यु भइसके पछाडि त्यत्रो सामन्ती परिवार तपाईँको परिवारमा धन सम्पत्तिको खाना लाउनको कुनै दुःख थिएन त्यतिन्जेल,
पाल्पामा थिएन, डोटीमा चाहिँ महादुःख थियो।
त्यसपछि झन् बढी दुःख थपियो।
एकदम एकदम त्यो त यो अलिअलि पढ्नै पर्छ। मैले लेखेको भनेर यसलाई नहेर्नु होला, यो चाहिँ मैले भोगेका जीवनका यथार्थहरू। अस्ति त्यो काठमाडौँमा पनि यसको लोकार्पण हुँदाखेरि पनि त्यहाँ भन्ने पढ्नेहरूले भने यो दस्तावेज हो र केही कुराहरू
दस्तावेज मात्रै होइन, यसमा विचार पनि मिसाउनु भएको छ, त्यो त छँदैछ,
विचार त भइहाल्छ नि, विचारले त चलेको छ संसार।
यथार्थ छँदैछ, त्यसमा केही आफ्ना दृष्टिकोणहरू पनि राख्नु भएकै छ।
एकदम एकदम
डोटीमा हुँदाखेरि चाहिँ जुन आमाको मृत्युपछि बुवामा देखिएको त्यो बाघपन बिस्तारै स्यालपनमा घटेको हो कि
एकदम
तपाईँहरूमा स्याहार सुसारको अभाव हुँदाखेरि अर्को बिहे गर्नुपर्छ क्या हो भनेको तुलसा दिदीको साथीलाई मन पराएको बुवाले,
हो त, हो त। अब बुढाहरू त्यत्रो त्याग गरेर बस्न सक्ने कहाँ हो र? छोराछोरीको लागि त्याग गर्ने हुन्छन्, बाबुआमा सिद्धिएर जान्छन्, छोराछोरीलाई चाहिँ जोगाउँछन्, बचाउँछन्। तर सामन्ती सत्ताले के सिकाउँछ हामीहरूलाई? स्वास्नी कुट्ने एउटा पौरुष, धेरै स्वास्नी ल्याउने मर्द, यही सिकाउँछ। अहिले पनि धेरै स्वास्नी ल्याउनेहरू चाहिँ मर्द हुन्छन् क्या। स्वास्नीले गाली गर्ने कुट्ने चाहिँ पुरुष हुन्छन् उनीहरू, यस्तो सिकाउँछ यो पितृसत्ताले। तर यो गलत कुरा हो। यसलाई हटाउनुको निम्ति युग उठिरहेको छ, चेतनशील भइरहेको छ। यही हो खुसीको कुरा।
दाइले चाहिँ उताबाट फेरि ओखलढुङ्गाबाट खबर पठाउनु भयो, बुवाको लागि यतै के के हेरिया छ आउनु भनेर।
अब लोग्ने मान्छेहरू छोरीकै उमेरको केटी बिहा गर्न खोज्दो रहेछ कि यो
यता मन पराएको त खेरै गयो फेरि
उहाँ चाहिँ त्यो माग मनमा उठ्दै थियो, बाको सरुवा पनि भयो सिन्धुपाल्चोकमा।
सिन्धुपाल्चोक गइहाल्यो।
ठुलो दाइले पनि अब बालाई सुहाउने केटी हामी हेर्दैछौँ भनेपछि अनि खतम कुरा
उता गएपछि चाहिँ बिहे भयो कि भएन बुवाको?
भयो।
दोस्रो बिहे गर्नुभयो।
सिन्धुपाल्चोकमा बाको बिहा भयो र मेरो आमा भोजपुर दामाको हो, अर्को आमा पनि दामाकै दाईहरूले खोजेर सुहाउने अर्को आमासँग हाम्रो घरमा आउनुभयो, भित्रिनु भयो।
त्यो प्रसङ्ग चाहिँ यो किताबमा उल्लेख छैन, सायद पछि दोस्रोमा होला।
छैन, अब पछि हुन्छ। अब त्यो
यो बालापन जीवनको यो करिब करिब 7, 8, 8, 9 वर्षसम्मको कुराहरू यसमा छन्।
9 वर्षसम्मको छ,
10 वर्ष पछाडिको चाहिँ
10 वर्षपछि चाहिँ अब लेख्नुपर्छ।
लेख्दै हुनुहुन्छ।
अब त्यो अर्को कुरा के छ भने, त त्यस्तो परिवारको मान्छे त कम्युनिस्ट किन भइस्, त कम्युनिस्ट होस् कि होइनस्, के सोचेर कम्युनिस्ट भइस् र पछि तैँले किन पार्टी छोडिस्, यी सबै कुराहरू। राल्फा के हो त फेरि? पारिजात दिदीको एउटा गीत गाउँछु अहिले म। पारिजात दिदीको यो वैशाख 5 गते उहाँको निधन भएको थियो र 5 गते कार्यक्रमलाई मा सहभागी हुनु म पुग्नु पनि पर्छ।
5
एउटा पारिजात दिदी नभएदेखि राल्पा हुन थियो, राल्पा नभएदेखि यो प्रगतिशील कला सङ्गीतमा हामी आउँदैनथ्यौँ। त्यसपछि सत्तामा आजका जुन नेताजीहरू पुग्नु भएको छ उहाँहरूलाई पनि त्यहाँ पुग्न धेरै कठिन हुन्थ्यो होला।
कम्युनिस्ट कसरी हुनुभयो तपाईँ? यहाँबाट सुरु गरौँ न।
असल काम गर्छन् भनेर मेरो आमाले के भन्नुहुन्थ्यो भने, यी हाम्रो अड्डाको कारिन्दाहरू, अड्डाका सिपाहीहरू, त्यो मालगाड हुन्छ नि, त्यो ढुकुटी हेर्ने ती पुलिसहरू सेनाहरूसँग हाम्रो आमाको बाको सम्बन्ध हुने, बाको चाहिँ जागिरको सम्बन्ध, आमाको चाहिँ मानवताको सम्बन्ध हुन्थ्यो। भन्नुहुन्थ्यो, हेर यी दुखी गरिबहरूले सबै काम गरिदिएका छन् र हामीले बाँचेका छौँ, यी भए हामी के तेरो बाबु के गर्न सक्थ्यो, त्यो राणाको धनले के गर्न सक्थ्यो, यी सबै छन् र त यिनीहरूले मोज मस्ती गर्न पाएका छन्, यिनीहरूलाई हैकम चलाउन पाएका छन्। त्यसकारण तेरो बाबुले जे भने पनि यिनीहरू नै हुन् हाम्रो जीवन चलाउने, हाम्रो जीवन बचाउने जिउँदा भगवान् भन्नुहुन्थ्यो। र यिनीहरूलाई दुःख पऱ्यो भने हामीले हेर्नुपर्छ, उनीहरूले हामीलाई बचाइदिएका छन्, आफू फोहोरी भएर पनि हामीलाई सुग्घरी बनाइदिएका छन्, आफू नमिठो खाएर पनि हामीलाई मिठो खाइदिएका छन्, कि हामीलाई के पऱ्यो भने आफ्नो ज्यान त्यजेर मरेका छन्, हामीलाई बचाएका छन्। अनि यिनीहरू को हुन्? हाम्रा भगवान् यिनीहरू हो कि होइन? यिनीहरूलाई हामीलाई दुःख दिनुहुन्न, यिनीहरू दुःख दिएको छ। तेरो बाको धर्मले पनि यिनीहरूको रक्षा गरेन, राणाले पनि रक्षा गरेन, तर तिमी हामीहरूले त ठुलो भएपछि यिनीहरूलाई माया गर्नु। हेर्नुहोस् है, मेरो आमाले त्यो 4 5 5 6 वर्षको बच्चालाई सिकाएको यो आमाको यही वचनले पनि हो। हाम्रो परिवार सबै यी जीवनदाता, यी जनताहरू, यी असल मान्छेहरू, माथिल्लो वर्गमा पनि असल मान्छे हुन्छ नै, फेरि तल्लो वर्गमा पनि फटाहरू हुन्छन्, फेरि गरिब भएर गरिबलाई मार्ने, कोही हुन्छ धनी भएर पनि धनीलाई सिद्ध्याएर गरिबलाई उठाउने, भनेको श्रमजीवी जनतालाई उठाउने। गरिब गरिब त के गरिब, अरबौँ रुपियाँ छ तर महाको गरिब, केही पनि छैन ऊ धनी, धन मात्र भएर धन नहुँदो रहेछ नि। त्यो भोकले खानेकुरा किन पाइन्छ, भोक पैसाले खानेकुरा किन पाइन्छ, भोक त किन पाइँदैन नि, पैसाले त ओछ्यान किन पाइन्छ, निन्द्रा किन पाइँदैन नि भन्छ। गीतहरू पनि छ नि, कस्तो मजाको, पछि गाउँछु मैले।
तपाईँलाई यो भ्रम, कम्युनिस्टले जनताको सेवा गर्छन् भन्ने चाहिँ भ्रम रहेछ है।
भ्रम होइन, इमान्दार भएदेखि हो। के कङ्ग्रेसले चाहिँ प्रजातन्त्रको सिद्धान्त कम छ? त्यो पनि त्यस्तै महान छ, हामी सबैको रक्षा गर्ने खालको त्यो सिद्धान्त हो।
बीपीको समाजवाद र कम्युनिस्टहरूको समाजवादको पनि अलिकति यहाँ किताबमा उल्लेख गर्नुभएको छ।
यही समाजवादले म अल्मली देखेँ ठुलो भएपछि। बीपीलाई गाली गर्ने, काङ्ग्रेसलाई गाली गर्छन् हाम्रो कम्युनिस्टहरू, तर बीपीले समाजवाद भन्छ, फेरि कम्युनिस्ट पनि समाजवाद भन्छ। यो दुईटाको समाजवाद के हो? त्यो भर्खर केटोले के बुझ्छ, के जान्दछ भन्दाखेरि पुँजीपतिको समाजवाद बेग्लै, श्रमजीवीको समाजवाद बेग्लै।
एउटै समाजवाद पनि वर्ग अनुसार फरक हुँदो रहेछ।
जनताको नामले सबै सत्तामा चढ्ने, जनता शोषण गर्ने, खाने। आज यो देखियो नि। तर कम्युनिस्ट पनि त्यो होइन, कङ्ग्रेस पनि असल काङ्ग्रेस त मेरो दाइ हो।
तर दाईको
उहाँले गरेको त्याग तपस्या, उहाँले गरेको जुन क्रान्तिको लागि 2003 सालदेखि जुद्ध शमशेर जब तानसेन पाल्पामा राजर्षि भएर आयो, शहीदहरू बनाउने त्यही हो, गङ्गालालहरूलाई मार्ने, दशरथचन्द्रहरूलाई मार्ने, पछि त्यो पापले खप्न नसकेर म अब ऋषि हुन्छु भनेर राजर्षि भएर अर्गेली आउँदाखेरि त्यो अर्गेलीमा आउने राजर्षि जुद्ध शमशेरको व्यवस्था मेरो बाले गर्नुभयो। रुद्र शमशेरले ल राजर्षि महाराज आउँदै हुनुहुन्छ, तिमीले अर्गेलीमा दरबार सभाको सबै व्यवस्था गर्नु भनेर पठाइदियो। र त्यो टाइममा जब धुमधामसँग जुद्ध शमशेर तानसेनमा पाल्पामा भित्रियो, मेरो दाइले सबैले राजर्षि महाराज कि जय भन्दाखेरि मेरो दाइले राक्षसी हो यो, राजर्षि होइन भनेर तेरो क्षय होस् भनेर नारा लगाइदियो चाहिँ। र पछि रुद्र शमशेरले ए सुब्बा क्या हो तिम्रो छोरा त एकातिर तिमी चाहिँ बाबु भएर त्यत्रो राजर्षिको व्यवस्था गर्ने, तिम्रो छोरा चाहिँ के अरे राक्षसी भनेर नारा लगाउने, सती पोल्या जस्तै जिउँदै बलियो तिमीलाई भनेको बाले। अनि बाले क्षमा माग्नुभयो अर्कोपल्ट त्यस्तै। तर रुद्र शमशेर भने कङ्ग्रेसको रहेछ, पछि थाहा भयो 7 साल बाद त कङ्ग्रेसको निम्ति काम गरिरहेका रहेछ उसले त भित्रभित्र। त्यो कुरो पछि खुल्यो, त्यो कुरा पनि मैले उल्लेख गरेको छु।
यहाँ गर्नुहुन्छ
अनि मेरो बा छक्क पर्नुभयो, बाले भन्नुभयो बुझ्नुभयो त्यो रुद्र शमशेर पनि काङ्ग्रेसकै पक्षमा रहेछ नि त, भित्रभित्र काङ्ग्रेस रहेछ। बा हो र भन्नुभयो, रुद्र शमशेर काङ्ग्रेस रहेछ भनेर बा आत्तिनु भयो नि। यस्ता यस्ता कति घटनाहरू छन्। अर्को सुन्छ नि, जङ्गबहादुर बेलायतमा जाँदाखेरि अनि त्यो बेलायतीहरूले उनीहरूको राष्ट्रगान सुनाउन लगाएछ।
बेलायत जाँदाखेरि
उनीहरूले उसको राष्ट्रगान सुनाएपछि अनि जङ्गबहादुर तिमीहरूको देशको राष्ट्रगान गाउ त, छैन राष्ट्रगान के गाउने हो, हेर आपत मुखामुख गरेछन् त्यहाँ। एकटा के गर्ने हो भनेपछि नेपाली भाषामा नि। अनि तिमीहरूलाई यो राजमती कुमती भन्ने गीत आउँछ? आउँछ सरकार। सबैले आउँछ, सबैले ल यो गीत गाइदियो। अनि राजमती कुमती जिके होस् कीर्ति हाय बाबा राजमती जा, त्यो गीत गाएर नेपालको राष्ट्रगान। अनि त्यसपछि आएर नेपालमा आएपछि हट अब राष्ट्रगान बनाउनुपर्छ भनेर हत्ता न पत्ता ठुल्ठुला पण्डितहरू ल्याएर अनि राष्ट्रगान लेख्न थालेछ। तर त्यो राष्ट्रगान नभएर सलामी गान भएछ फेरि। श्रीमान गम्भीर पनि सलामी हो। मैले डोटीमा 6 साल 7 सालमा श्रीमान गम्भीर त्यहाँका ब्यान्डले बजाएको सुनेको छु। त्यो लय मलाई त्यो टाइममा कण्ठ आउँथ्यो। श्रीजनको सलामीको लय पनि मलाई कण्ठ आउँथ्यो त्यो टाइममा, अहिले बिर्सेँ, अलिकति उकाइदियो भने सायद सम्झिन्छु कि जस्तो पनि लाग्छ। र श्रीतिनका सलामी, श्री 5का सलामी पछि नेपालको राष्ट्रगान भयो। पछि हामीले 46 सालमा पाथ्याइदियौँ।
साङ्गीतिक यात्रा औपचारिक रूपमा चाहिँ तपाईँ ओखलढुङ्गा पुगेपछि नै सुरु भयो।
म त यो साँच्चै भन्नुहुन्छ भने म गीत गाउने कलाकार बन्छु भन्ने त मेरो मनमा 100मा 99 पनि थिएन। कहाँको गीत गाउने, गीत गाएर पनि कहीँ हुन्छ, जिन्दगी पाल्न सकिन्छ, यहाँ बचाउन सकिन्छ, त्यो त आनन्द लिने हो, मस्ती गर्ने हो, सुन्ने आनन्द लिने, सङ्गीतको आनन्द, स्वरको आनन्द, बाजाको आनन्द, तालको आनन्द, अनि यी सबै कुराको आनन्दको लागि पो, मनोरञ्जनको लागि पो त हामीले मजाको लागि पो सङ्गीत सुन्ने हो। कहाँ गीत गाउने? हाम्रो बाबाले आनन्दको लागि भजन गाउनुहुन्थ्यो, राग गाउनुहुन्थ्यो, म पनि त्यही थिएँ। र त्यस्तै गीत गाउँदा गाउँदै एउटा क्रम रेडियो नेपालमा 19 सालमा लोकगीत गाउन आउँदाखेरि नातिकाजी दाईले हाम्रो रायन र म आएको थियौँ गीत गाउनु, लोकगीत गाउनु। हामीले गीत गाइसकेपछि नातिकाजी दाई शिवशङ्करले के भन्नुभयो भने, ए केटा हो तिमीहरू कहाँबाट आएको? ओखलढुङ्गाबाट आएको। तिमीहरूले गाएको त अलिक राम्रै छ है, अर्को भन्दाखेरि अलिक फरकै पनि रहेछ, तिमीहरूको लोकगीत पनि राम्रो रहेछ। पछि तिमीहरूलाई सान्त्वना पुरस्कारसम्म त तिमीहरूले पाउनुपर्ने हो तिमीहरूको गीत सुन्दाखेरि, तर यहाँ दिन्नन्, यहाँ पहिला फर्स्ट सेकेन्ड थर्ड पहिल्यै भइसकेको छ यहाँ भन्छ। अनि हामी पनि पुरस्कार पाउनु भनेर मनमा पनि थिएन, नपाएको केही फिक्री पनि भएन हामीलाई। तर तिमीहरूलाई पछि रेडियोमा गीत गाउनु मन लाग्यो भने केटा हो हामीसँग है आउनु, उहाँ गएर लोकगीत सङ्कलन गर्नु, लोकगीत नै हाम्रो गीत हो, अरू गीतहरू भन्दाखेरि लोकगीतै नेपालको गीत हो, नेपाली लोकगीत हो। महेन्द्र सरकार पनि त्यही भन्नुहुन्छ, त्यही भएर लोकगीत सङ्कलन पनि सरकारकैबाट भएको हो। तिमीहरू आयो उहाँ गएपछि लोकगीत गाउन नछोड्नु, पछि रेडियोमा गाउनु मन लाग्यो भने तिमीहरू आउनु, हामी छौँ भनेपछि अनि रेडियो नेपालमा 21 सालमा हामी गयो है, गीत गाउनै गयो, कलाकारै हुन गएको।
गीत गाउनुभयो, त्यसपछि रेकर्ड पनि गर्नुभयो।
अनि हामीहरूले 22 सालमा यो इन्द्रेणी रेकर्ड्स भन्थ्यो, रत्न रेकर्ड्स भन्थ्यो, महारानी रत्नको नाममा हामीले लोकगीतहरू गाउँदा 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 3 वर्ष लोकगीत गायौँ हामीहरूले। हिमाली सङ्गम लोकलहरी भन्ने दाइहरूले व्यवस्था गरिदिनु भयो, दरबार थापाले सञ्चालन गर्नुहुन्थ्यो। अनि त्यही लोकगीत गाउँदै गाउँदै दरबारमा पनि हाम्रो लोकगीत सुन्दो रहेछ। अनि दरबारका हाम्रो शाह फ्यामिलीहरूले पनि केही गीतहरू रेकर्ड गराउने कलकत्ता लाने कुरा आउँदाखेरि त्यो लोकगीत गाउने केटा छ नि त्यो पूर्वको, तिनीहरूको पनि रेकर्ड गरिदिनु है भन्दैछ दरबारबाट, कसले भनेको नि अब। त्यसपछि हाम्रो गीत पनि 7वटा गीत रेकर्डिङ गर्नुको लागि रायन, म अनि हामी अरिम 3जना हामीलाई कलकत्ता लगेर रेकर्ड गरायो। डिस्क रेकर्ड हुन्छ नि। र यसरी अस्ति भर्खरै आएका पाखीहरू चाहिँ रेकर्ड गर्न जाने, हामी 8 सालदेखि चाहिँ गीत गाउने चाहिँ हामी रेकर्ड नहुने भनेर त्यहाँको कलाकार फेरि उफ्रे, कहाँ कहीँ पाखीहरू आएर अरे कहाँ गीत गाएर हेर रेकर्ड गर्न भ्याएको भनेर भन्यो। यसरी पनि हामीहरूलाई र त्यही लोकगीत सुनेर, रेडियोमा गाएको लोकगीत सुनेर पारिजात दिदीले हामीलाई बोलाउनु भयो।
दिदीसँगको प्रसङ्ग म फेरि जोड्छु। यो रेडियो नेपालमा तपाईँले गीत गाएपछि पाउने पारिश्रमिक प्रसङ्ग अलिकति जोडौँ न, 10 रुपियाँ पाउनुहुन्थ्यो क्या?
त्यो टाइममा अहिले जस्तो रेकर्ड गरेर गीत गाउने चलनै होइन, ठाडै अनियर क्या खोक्यो कि त खोकी पनि गयो बाहिर, अलिकति स्वर ड्याङ्ग फुट्यो भने पनि फुटेकै स्वर गयो बाहिर, अब अलिकति लय बिर्स्यो भने पनि त्यही बिर्सेकै ल ल गरी गाएको पनि गयो बाहिर। त्यस्तो डरलाग्दो एउटा जोखिममा हामी गाउँथ्यौँ होइन, कहाँ थियो अनि कति सुविधा कति सुविधा। अनि एउटा गीत गाएको 10 रुपियाँ दिन्थ्यो र हामीहरूलाई त्यही राधिकाजी दाईहरूले पछि हामीले गाएको लोकगीतहरू दरबारका मान्छेहरूले मन पराएको हुनाले यिनीहरूलाई गाउन दिइरहनु है भनेर आदेश आएको हुनाले हामीहरूलाई महिनाको 3टा गीत गाउनु दिन्थ्यो। 3टा गाएको 30 रुपियाँ, 30 रुपियाँ हामीले महिना दिन हामी गुजार्थ्यौँ काठमाडौँको त्यो जाडोमा। आज सब घर सबै खेतै खेत काठमाडौँ थोरै घर थियो र 30 रुपियाँले एक महिना ठेक्नु काठमाडौँ जस्तो ठाउँमा कति कठिन हुन्थ्यो होला। हिजो सुब्बाको छोरा भएर मोज मस्ती मारेको, पछि त 3 दिनसम्म पनि 4 दिनसम्म कहिलेकाहीँ अलिकति एउटा मालपुवा पनि रोटी खायो, पानी खायो, सुत्यो, अलिकति 10 पैसाको चिउरा किन्यो, अनि त्यसपछि 5 पैसाको गोलभेडाको तरकारी आलु तरकारी किन्यो, खायो, पानी खायो, सुत्यो। कलाकार हुनुको निम्ति हामीले के भोग्यौँ के भोगेन, जुत्ता सधैँ च्यातिएको हुन त यो दुःख बयान नगर्नु भन्ने एउटा चलन हाम्रो समाजमा छ कि दुःखबाट उठेको मान्छे पक्का मान्छे हुन्छ। हिजो हामीले सुख पनि पायो, पछि दुःख पनि पायो, अहिले सन्तुलनमा छ जिन्दगी।
पारिश्रमिक चाहिँ सबै तपाईँहरूले पाउनु।
अनि त्यो पैसो पनि जुन 30 रुपियाँ आउँथ्यो त्यो पनि नदिने, यति गरी गएको हो र भन्छ कहिले कहिले त्यो के अरे ऊ टिप्पणी गर्न बिर्स्यो ला भन्छ। अनि त्यो 30 रुपियाँ तिर्न नसक्दाखेरि त्यो होटलमा खाएको उधारो साहुले समात्दाखेरि हाम्रो कस्तो हुन्थ्यो होला। घरबेटीले हामीलाई समात्न खोज्दाखेरि पैसा माग्दाखेरि हामी भागाभाग, त्यो जिन्दगी पनि पछिल्लो वर्णनमा के आउँछन्। र त्यो 30 रुपियाँ चाहिँ मन्जुसँग काठमाडौँमा परिचय भयो हाम्रो। एउटा भोजपुरको केटो आएको छ, कवि केटो, त्यसले गजबका लेख्छ गीतहरू पनि, कविता पनि लेख्छ भनेपछि उसँग परिचय भयो। भएपछि उसले गीत लेख्यो मन्जुलले, मैले सङ्गीतबद्ध गरेँ, रायन पनि उसले सङ्गीतबद्ध गर्नु पऱ्यो। मन्जुल चाहिँ राष्ट्र ब्याङ्कमा जागिर खाने, अनि उसले कविता पाठ गरेको छ रेडियो नेपालमा, उसले त्यो कविता पाठ गरेको पैसा पाएन, नपाउँदाखेरि त्यो पैसा उसकै राष्ट्र ब्याङ्कबाट एउटा चेक लिएर गएको छ, बजार लगेछ, उसकै चेक उसकै काउन्टरबाट बजार लग्यो, तर उसले पाएन। त्यो रहस्य बुझ्दाखेरि चाहिँ त्यो रामेश्वरहरू, मलाई रामेश्वर भन्छ, रामेश्वरले नि गीत गाएको पैसा पाइनँ भनेर अति दुःखमा बसेको कुरा त्यसको पनि त्यस्तै चेक कृति गरेपछि क्या भनेर खोज्दाखेरि ऊ त राष्ट्र ब्याङ्कको कर्मचारी थुप्रो चेक भेटायो। अनि हामीले मकर बहादुर बान्द भन्ने मेरो दाइको साथी हुनुहुन्थ्यो, ए केटा हो, ऊ भ्रष्टाचारको चाहिँ अफिसर, चिफ अफिसर, रेडियो नेपालमा त्यस्तो हुन्छ भन्ने कुरा थाहा छ, प्रमाण थिएन, प्रमाण छ भने ठोक म यिनीहरूलाई ठिक पारिदिन्छु भने। हामीलाई लेख्नु त आउँदैन उजुरी भने मैले लेख्दिन्छु भने लेख्नु, त्यहाँ लेख्नु लगाएर उजुरी हालिदिएको त त्यो केस चलाएपछि थुप्रो चेकहरू भेटायो, अनि उनीहरूका ठुलो कारवाही भयो। भएपछि अनि रेडियो नेपाल आएर गाउला भन्ने त्यसपछि हामीले यही आएर गीत गाएर नामी हुने, रेडियो नेपालले मुद्दा हान्ने त मारेर नाली फालिदिन्छु भन्न थालेपछि अब जाउँ घरतिर भनेर भन्यो।
अब राल्पातिर लागौँ, कसरी स्थापना भयो राल्पा?
त्यही हो, अब घरतिर जाउँ, गीत गाउने सोख पनि पुरा भइगयो, अलिअलि नाम पनि भयो। अब यो नाम भए पनि बिर्सिया छ दिनपछि केही छैन। तर हामीहरूले गीत गाउने रहर हाम्रो पुग्यो नि भनेर अनि हाम्रो रायन, म, अरूहरू फर्किने तयारी गर्दै थियौँ। पारिजात दिदीले ट्रान्जिस्टरमा हाम्रो लोकगीतहरू सुनाउँदो रहेछ सधैँ। अनि त्यो पूर्वका लोकगीत गाउने केटाहरूसँग एकपल्ट भेट गर्न पाए पनि हुन्थ्यो, कहाँका होलान् ती भनेर खोज्नु हुँदो रहेछ। अनि अब हामी त कहाँ कहाँ टेवालको छिडीतिर कता कता हो कता कता हो। अनि पछि ज्ञानु दास भन्ने एउटा कवि पारिजात दिदीका पनि जान्ने, हामीसँग पनि भेट्न आउने। उसो उहाँले भन्नुभयो, ए केटा हो तिमीहरू त पारिजातले पनि तिम्रो गीत खुब मन पराउँदो रहेछ नि, अनि के को हुन्थ्यो मन पराउनु, त्यत्र कवि कवि यत्रै भन्यो, त्यत्रो मदन पुरस्कार पाएको छ, हामी जस्तालाई कहाँको मन पराउनु भनेर हामी जाँदै गएनौँ। गीत गाउनु पर्छ बोलाएको होला भनेर जाँदैन, हँस्यौटी गर्ने होला नजाने भनेर गएनौँ हामी। पछि त धेरैपल्ट भनेपछि एक दिन गएको त पारिजात दिदी त रोगले यसरी कुन्जेर बस्नु भएको रहेछ, हात पनि दुईवटा मात्र चल्ने, हात पनि नचल्ने, खुट्टा पनि नचल्ने। सानो छोरीले तिमीहरूले गाएको गीत मलाई धेरै मनपर्छ, पूर्वको गीतहरू लोकगीतहरू तिमीले टाइम टाइममा सुनाउन आऊ है मलाई भन्नुभयो। त्यहाँ गएको त झकाझक गोपी सर्जन पनि ती, मदन रेग्मी पनि ती, के अरे अमर गुरुङ पनि ती, नारायण दुनियाँभरका गाउनेहरू पनि ती, नाम चलेका कवि लेखक पनि सबै ती, ठुल्ठुला सरकारी हाकिम पनि जम्मै ती, दर्शन शास्त्र पढ्ने राजनीतिज्ञ पनि जम्मै ती बाजे दिदीको। अनि यस्तो ठाउँ हामीलाई होइन यो भनेर हामी झुकायौँ, यो हामी जस्तोलाई होइन यो भनेर। पछि फेरि दिदीले बोलाउनु भयो, किन नआएको भनेर फेरि गयो। गएपछि अनि दिदीले भन्नुभयो, तिमीहरूले मलाई गीत सुनाउनु है भन्नुभयो। अनि एक दिन हामीहरू हार्मोनियमहरू लिएर गिटार लिएर गएर अनि दिदीहरूले फरमाइस गर्नुभयो, जाउँ बेनी बजारैमा भन्ने गीत गाउन भन्नुभयो, मजमफुलको थुङ्गा ढल्क्यो जोबन भन्ने गीत गाऊ भन्नुभयो, गायौँ। खर काट्ने दामले खेलिन्छ एनी ल्याइले गाउन भन्नुभयो, सेमुना भन्ने गीत गाऊ भन्नुभयो। सबै दिदीलाई कण्ठ गाएपछि अनि मन्जुलको केही गीतमा हामीहरूले सङ्गीतबद्ध गरेको थियौँ, मैले पनि रायङले पनि। अनि ती गीतहरू पनि आफूले रचना गरेको सङ्गीत दिदीलाई सुनायौँ। तिमीहरूले गरेको सङ्गीत रचना पनि झन् राम्रो छ, यो तिमीहरूले गाएको पनि राम्रो छ। अब तिमीहरूलाई कसैले स्याहार सम्हार गरेन भने तिमीहरू त गाउँमा गएपछि तिमीहरू हराउँछौ। त्यस कारण तिमीहरूको लागि, तिमीहरूलाई चिनाउनुको निम्ति, केही ठाउँ दिनुको निम्ति केही गर्नैपर्छ भनेपछि राल्फा शब्दको नामबाट हामीले एउटा समूह दिदीले बनाउनु भयो।
राल्फा भन्ने नाम नै दिदीले दिनुभएको।
होइन, त्यो मन्जुलले लेख्यो। फेरि के भयो भने नि, अमूर्त कविता लेख्दाखेरि ठुलो मान्छे भइन्छ भन्ने एउटा, कसैले बुझ्नै नसक्ने कविता लेख्ने त्यो ठुलो पो अब बुझ्ने त केही केही रहेछ नि त्यही भनिहाल्यो। र हामीले पनि अब राल्फामा जानुभन्दा अगाडि नै त्यहाँको डिस्कसनहरू हामीले खुब सुन्यौँ, रूपरेखा पनि पत्रिका निस्किन्थ्यो। अनि त्यो सुनिसकेपछि नबुझ्ने कविता लेख्दाखेरि, नबुझ्ने गीतहरू गाउँदाखेरि ठुलो मान्छे भइँदो रहेछ, अब हामी पनि त्यसै गरौँ अनि त्यस्ता शब्दहरू राख्न थाल्यो। बिलमिठो भन्ने, हिजो मैले बाटोमा बिलमिठो भेटेँ भन्ने, अनि सबैले क्या हो बिलमिठो भन्ने, कस्तो त्रोसेदो भयो भने भन्ने, क्या हो त्रोसेदो भन्ने, यस्तै यस्तै शब्द निकालेर सबैलाई छक्क पार्न थाल्यो हामीले। अनि एक दिन गीतारमा सल्लाह लाउँदा राल्फाका धुनहरू भन्ने एउटा मन्जुले एउटा लेख लेख्यो। त्यो राल्फा शब्द एकदम राम्रो लाग्यो, लु यो राल्फाको नामबाट अब हाम्रो समूह बनाऊ। अनि राल्फा भन्ने बित्तिकै त राल्फा भनेको के हो, यो चारतिरको एट्याक पनि सुरु भयो। केटा हो तिमीले केही नयाँ गर्नु खोजेको रहेछौ, हामी छौँ है भन्ने पनि यस्तै दुई पक्षबाट अगाडि बढ्दाखेरि राल्फा एकदम 7 वर्षमा त हामी धेरै माथि पुग्यौँ, सबले चिने पनि, राल्फाका सङ्गीत पनि। त्यो भोकै मर्ने महाकविका पेटका सारङ्गीहरू हाम्रा गीतहरू, नाङ्गै मर्ने गाइने दाईका झुत्रा लुगाहरू हाम्रा गीतहरू, नमर्दै कुरिएका तर जिउँदा चिहानका आवाजहरू हाम्रा गीतहरू, धनुवासको मुरली भकिमलाको ठेडी, स्वर ल्याइदेऊ मैना चली भाका ल्याइदेऊ फेरि, नयाँ भाकाको गीत ल्यायो यहाँ। र सुतेकालाई उठाइदिन्छु, मरेकालाई बिउजाइदिन्छु, गएकालाई फर्काइदिन्छु, टाढाकालाई बोलाइदिन्छु, अन्धालाई आँखा दिन्छु, बहिरालाई कान दिन्छु। परिवर्तनको लागि पनि हामीहरूले त्यो गाउन थालेपछि अनि प्रगतिशील बुद्धिजीवीहरू आएर ओहो यस्तो गीत तिमीहरूले गाउनुपर्छ त, कति केटा र केटी केटी मायाको गीत गाउँछौ, साइली मुरीलाई गीत गाउने हो सधैँ भन्न थाली गयो। अनि कुरा बुझ्दाखेरि आमाको सम्झना आयो, आमाले पनि त्यस्तै भन्नुहुन्थ्यो बच्चामा। अनि हामीहरूले सबै निर्माण गर्ने, यो जङ्गल फाडेर यो जमिन कसले बनायो, यत्रो सहर यो घरहरू अहिले पनि त्यहाँ घर बनाउने मान्छेहरू कसले बनायो यी घरहरू, कसले फलाएको अन्न, कसले सबै काम गर्दै हाम्रो जीवन चलाएका छन्, ती पो महान हुन्। श्रमबाट पैसा उत्पादन हुन्छ, त्यो तर त्यो पैसो चाहिँ बिचौलियाहरूले माथि पुर्याउँछन्, गरिबलाई थोरै दिन्छन्।
सम्मोहन टिभी। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।